अनि यो समय यो घडी परमेश्वरले हामीलाई जस्तो परिस्थितिमा पनि सुरक्षा राख्नुभएको छ, सहायता गर्नुभएको छ, उनी जीवित परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु। अनि तपाईँहरू जतिजना उपस्थिति हुनुभएको छ, हामी दुई चारजना भए पनि परमेश्वरलाई महिमा अनि प्रशंसा गर्दै आउने मौका प्रभुले दिनुभयो, प्रभुलाई नै धन्यवाद दिन्छु। अनि साथै उपस्थित र देश विदेशमा छरिएर रहनुभएका नेपाली भाषी दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई येशू ख्रीष्टको नाउँमा न्यानो अभिवादन, जय मसीह। म निरु हजुरहरूको बिचमा फेरि पनि उपस्थिति हुने मौका परमेश्वरले दिनुभयो। अनि आज म तपाईँहरूको माझमा परमेश्वरको वचनबाट केही कुराहरू गर्न चाहन्छु। अनि म तपाईँहरूलाई अनुरोध गर्दछु कि मत्ती 6 अध्याय खोल्नुहोस् अनि मसँगै तपाईँहरूले पल्टाउनुहोस्। अनि आज चाहिँ हामी स्वर्गको सम्पत्ति भनेर यहाँ शीर्षकमा लेखेको छ है। अनि हामी चाहिँ धन सम्पत्तिको बारेमा आज परमेश्वरले के भन्नुहुन्छ त, अनि धन सम्पत्ति चाहिँ कहाँ कमाउनु, कहाँ राख्नु भन्नुहुन्छ, यो विषयमा हामी छोटो चर्चा परिचर्चाहरू गर्नेछौँ। अनि म तपाईँहरूलाई यहाँ पढेर सुनाउनेछु है। यहाँ यसरी लेखेको छ, मत्ती 6 अध्यायको 19 पदमा यहाँ यसरी लेखेको छ कि आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्दछन् र जहाँ चोरले घर फोरेर ती चोर्दछन्। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन, किनभने जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन पनि हुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। म वचनलाई यहीँ रोक्न चाहन्छु। प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूसँग सुसमाचार गर्दै जाँदाखेरि सुसमाचारको आरम्भमा उहाँले आफ्नो चेलाहरू ठाउँ ठाउँमा लिएर हिँड्नुहुन्थ्यो अनि चेलाहरूसँग बातचित गर्दै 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 हिँड्नुहुन्थ्यो। अनि यहाँनिर एक दिनको कुरामा उहाँहरूले छलफल गर्दै जाँदाखेरि चाहिँ स्वर्गको सम्पत्ति र संसारको सम्पत्तिको विषयमा त्यहाँनिर चर्चा परिचर्चा भयो। अनि प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई अनि त्यहाँनिर जति पनि उपस्थिति भएका मानिसहरूलाई परमेश्वरले चाहिँ यस प्रकारले भन्नुभयो। उहाँले सुसमाचारकै क्रममा यी कुराहरू भन्नुभएको हो है। अनि यो पुस्तक पनि सुसमाचारको पुस्तक हो। अनि यो पुस्तक चाहिँ मत्तीले लेखेका हुन्। अनि मत्तीले चाहिँ प्रभु येशू ख्रीष्टको प्रेरणामा यसरी लेखेका छन् कि आफ्नो निम्ति चाहिँ पृथ्वीमा धन सम्पत्ति चाहिँ नथुपार, जहाँ चाहिँ किरा या खियाले खाएर चाहिँ नष्ट पार्दछ अनि चोरले आउँछ अनि त्यो चोरेर पनि कोही दिन चाहिँ लगिदिन्छ, तिमीहरूको घर फोरेर लगिदिन्छ। त्यहाँनिर धन सम्पत्तिमा चाहिँ डाकाहरू लाग्न सक्छ है। त्यहाँनिर चाहिँ सबै डकैत गरेर तिमीहरूको चाहिँ एउटै पनि नहराउने गरी पनि रित्याउन सक्छ। तर तिमीहरूले चाहिँ धन सम्पत्ति जति पनि थुपार्छौ भने त्यो चाहिँ स्वर्गमा थुपार्ने कोसिस गर। जहाँ स्वर्गमा चाहिँ तिमीहरूले धन सम्पत्ति थुपार्छौ भने त्यहाँनिर चाहिँ चोरले पनि चोर्दैन, खियाले पनि खाँदैन अनि त्यहाँनिर चाहिँ नष्ट पनि हुँदैन। त्यस कारणले गर्दाखेरि तिमीहरूको जहाँ धन हुन्छ त्यहाँनिर तिमीहरूको मन पनि हुनेछ। त्यस कारणले गर्दा तिमीहरूको मन चाहिँ स्वर्गतिर लगाऊ, स्वर्गको सम्पत्तिमा लगाऊ भनेर चाहिँ प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्नुभएको छ। अनि त्यति बेलामा हुनसक्छ है त्यो धेरै मानिसहरूले चाहिँ धन सम्पत्तिको लागि फिक्री चिन्ता गरेको कुराहरू जब हामीले यता पढ्दै आउँछौँ भने 25 पदतिर चाहिँ संसारमा चिन्ता र फिक्रीको विषयमा कुराहरू गरेको छ परमेश्वरको वचनमा। अनि त्यो बेलामा चेलाहरू चाहिँ येशू ख्रीष्टसँग हिँड्दै गर्दाखेरि चाहिँ दुष्टले उनीहरूको हृदयमा हुनसक्छ कि विभिन्न प्रकारको कुराहरू हालिदिन सक्छ अनि उनीहरूले चाहिँ धन सम्पत्तिको कुराहरू गरेको हुनसक्छ। अनि त्यसरी चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ संसारको सम्पत्ति चाहिँ सधैँभरि टिक्ने, सधैँभरि रहने र सधैँभरि फाइदा दिने सम्पत्ति होइन। संसारको सम्पत्तिले चाहिँ तपाईँ मेरो जीवनमा फाइदै फाइदा सधैँभरि पुर्याउँदैन भन्ने विषयमा चाहिँ स्पष्ट गर्नुभएको छ। हामीले हेऱ्यौँ भनेदेखि चाहिँ अहिले चाहिँ है धेरै कुराहरू सुधार भयो, तर धेरै मानिसहरूले चाहिँ धन सम्पत्तिको कारणले गर्दाखेरि धेरै मानिसहरूले ज्यान गुमाएको पनि हामीले देखेका छौँ होइन। धन सम्पत्तिको कारणले गर्दाखेरि मानिसहरूले त्यो धन सम्पत्ति लुट्नका लागि मान्छेलाई मान्छेले मारेर है लगेको छ। इभन कोही बेला त मान्छेले नि धेरै धन सम्पत्ति चाहिँदैन। मैले एक दिनको कुरा हो, मैले सुनेको थिएँ, एकजना मान्छेलाई चाहिँ खेदी खेदी मारे अरे है। उसको गोजीमा चाहिँ एकदमै धेरै नै भनौँ न उच्च भएको ठाउँहरू पत्ता लगाएछ अरे, गोजीमा चाहिँ पर्स देखेछन् अरे। अनि एउटा मान्छेलाई चाहिँ खेदेको खेदे खेदेको खेदै गरेछ अरे गुन्डाहरूले। जब उसलाई भेटायो अनि त्यो गुन्डाहरूले चाहिँ मान्छेलाई मार्यो।
जसको चाहिँ पर्स चाहिँ एकदमै मोटो अनि एकदमै ठुलो रहेछ अरे। अनि त्यो पर्समा चाहिँ उनीहरूले के सोचेको थियो, धन सम्पत्ति छ अनि त्यसको धन सम्पत्ति हात पारौँ भनेर चाहिँ त्यो मान्छेलाई मारिदियो। जब त्यो मान्छे मर्यो, भाग्दा भाग्दै भाग्दा भाग्दै भाग्दा भाग्दै मान्छेलाई पनि थाहा छैन मलाई किन खेदेको भनेर उसलाई थाहा छैन। अब खेद्नेले चाहिँ त्यो पछाडिको गोजीमा भएको त्यो मोटो पर्स देखेर चाहिँ उसलाई एकदमै खेदिरहेछ। तर त्यो भाग्ने मानिसलाई चाहिँ केही कुरा थाहा छैन, रिजनै थाहा छैन कि मलाई किन खेद्दैछ होइन। यदि त्यो मान्छेले थाहा पाएको थियो भने सायद त्यो गोजीको पर्स फ्याँकिदिएर गएको थियो भने त्यसको ज्यान जोगिन्थ्यो होला। तर उसले चाहिँ जति कुद्छ त्यति उसलाई खेद्यो, जति भाग्छ त्यति खेद्यो। भरे अन्तिममा त्यो मानिसलाई मारेर उसको पर्स झिक्दाखेरि त पर्समा त पैसा भन्ने त एउटा पनि रहेनछ अरे। अनि उसले चाहिँ सानो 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 कागजको टुक्रामा चाहिँ आफ्नो आमा बाबाको, आफ्नो घर परिवारको होइन, आफ्नो आफन्तहरूको फोन नम्बर लेखेको जता जति कागजहरू, त्यही पनि अलिकति गतिलो कागजहरू भए पनि हुन्थ्यो नि, टुक्रा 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 कागजमा लेखेर है, आफ्नो घरको ठेगानाहरू लेखेर, आफ्नो जीवनको इतिहासहरू लेखेर, आफ्नो भोगाइका कुराहरू लेखेर राखेको रहेछ अरे। त्यो मान्छेले चाहिँ दैनिक जीवनमा के गर्थ्यो, दिनभरि कहाँ जान्थ्यो, त्यो कुरा उसले लेखेको छ। दिनभरि उसको जीवनमा के घटना घट्यो, उसले के अरे भोगेको कुराहरू चाहिँ त्यो ठाउँमा लेखेर छोडेको रहेछ अरे। अनि त्यस पछाडि चाहिँ उसले चाहिँ आफ्नो जीवनको कहानीमा कैयौँ दिन उसले आँसु बगाएर रुएका दिनहरू लेखेको रहेछ अरे। अनि उसले चाहिँ कैयौँ भोक र प्यास खपेको दिनहरूको कुराहरू सम्झना चाहिँ लेखेर चाहिँ राखेको रहेछ अरे। अनि त्यो चाहिँ पानीले नभिजोस् अनि कोही मानिसहरूले नलगोस् भनेर दैनिक उसको जीवन बिताउने चाहिँ तरिका चाहिँ दिनभरि उसको चाहिँ के रहेछ अरे भन्दाखेरि चाहिँ उसको आफ्नो जीवन कहानी बनाउने अनि जीवन कहानी लेख्ने है। बिचरा ऊ अलिकति गतिलो पैसा भएको मान्छेहरू भएको थियो भने त सायद किताब छाप्थ्यो होला आफ्नो विषयमा, आफ्नो अनुभवहरू चाहिँ एउटा किताब बनाएर राख्थ्यो होला। तर बिचरा यति साह्रो गरिब रहेछ अरे कि उसको कपी किन्ने पैसाहरू पनि रहेनछ। अनि त्यो कपी किन्ने पैसाहरू नभएको कारणले गर्दा जहाँ पनि कपीको टुक्राहरू भेटाउँछ अथवा सादा कागजको टुक्राहरू भेटाउँछ, त्यो जीवनमा चाहिँ सबै उसले भोगेका भोगाइहरू है, हरेक मानिसबाट आएका चोटहरू, हरेक मानिसबाट आएको खेदो सतावटहरू चाहिँ उसले आफ्नो जीवनको कहानी चाहिँ एउटा इतिहासै बनाएर लेखेको रहेछ अरे। त्यस कारणले गर्दाखेरि चाहिँ यत्रो भइगएको रहेछ अरे है। अनि जब त्यो मान्छेले मार्यो अनि त्यो पर्समा पैसा रुपियाँ छ, अब लुट्छु अनि गएर चाहिँ म मोज मजा गर्छु भन्ने एउटा गुन्डाले चाहिँ त्यो मान्छेलाई मार्दाखेरि केही धन सम्पत्ति भेटेन अरे, केही रुपियाँ पैसा भेटेन अरे। उसको खल्तीमा त केवल 50 रुपियाँ, त्यही पनि पुरानो नोट है, पुरानो नोट 50 रुपियाँ पैसा भेटेछ अरे। अनि त्यहाँदेखि सबै त्यो जीवनको कहानीहरू लेखेको भेट्दाखेरि चाहिँ त्यो मान्छे भरे अन्तिममा गएर चाहिँ धुरु धुरु रुएर चाहिँ त्यहाँनिर पस्ताप गरेछ अरे है, मैले किन मारेँ होला, बिचरा यसको जीवनमा कति साह्रो भोगाई, कति साह्रो दुःख, कति साह्रो कष्टहरू भोगेको रहेछ यो मान्छेले। म त आज चोर्दैछु, हरेक मानिसको चाहिँ घर फोर्दैछु, हरेक मान्छेलाई म लुट्दैछु, हरेक मानिसहरूलाई चाहिँ म मार्दैछु, हरेक ठाउँमा बदमास गर्दैछु, तर म त कहिले पनि भोकै पेट सुतेको छैन। तर मैले कतिजनालाई रुवाएँ, तर म आफू चाहिँ कहिले पनि रुएको छैन। तर मान्छेको जीवनमा यति साह्रो गहिरो चित्कार अनि यति साह्रो रुवाई पनि हुँदो रहेछ, अनि यसको इनाम चाहिँ यसले कहाँबाट पाउन सक्छ होला भनेर त्यो मान्छेले चाहिँ पस्ताप गर्यो। तर त्योभन्दा अगाडि चाहिँ त्यसले के गरेको थियो, उसलाई हत्या गरिसकेको थियो होइन। उसले धुरु धुरु रुएर पनि त्यो कुरा चाहिँ फर्केर आएन है। तर एउटा कुरा चाहिँ के गर्यो भनेदेखि चाहिँ स्वर्गमा इनाम चाहिँ त्यो मान्छेले पायो। त्यो मान्छे चाहिँ प्रभुको जन रहेछ, जसले चाहिँ त्यो इतिहासहरू लेख्दै लेख्दै गयो। त्यो मान्छेले चाहिँ नि आफ्नो विषयमा लेखेको कुराहरू रहेछ, त्यसले चाहिँ स्वर्गमा इनाम पायो। तर एउटा मान्छेले चाहिँ केही पनि पाएन होइन। उसले चाहिँ के भयो, उसको चाहिँ धन सम्पत्तिमा चाहिँ खिया लाग्यो। उसले चाहिँ धन सम्पत्तिहरू बेसरी चोर्दै राख्दै चोर्दै राख्दै चोर्दै राख्दै गरेको रहेछ अरे। उसको ढुकुटीहरूमा प्रशस्त, उसको पैसा राख्ने थैलीहरूमा प्रशस्तै रहेछ अरे। तर उसले फेरि पनि त्यो मान्छेलाई फर्केर मारेर अनि पछुताउ गरेर जाँदाखेरि चाहिँ साँच्चै नै त्यहाँनिर चाहिँ सबै खियाले खाइसकेको, सबै पैसा रुपियाँमा चाहिँ धुलिया लागिसकेको रहेछ अरे। अनि त्यो मानिसले चाहिँ केही पनि इनाम पाएन। अन्तिममा गएर चाहिँ त्यो मानिस के भयो, त्यसै मरेर जानु पर्यो है। अनि आज हामीले यो कथाबाट के बुझ्छौँ भन्दाखेरि चाहिँ साँच्चै नै कतिचोटि चाहिँ संसारको धन सम्पत्ति अन्धो हुन्छ। धन सम्पत्ति कमाउनको लागि जब पछि लाग्छ नि एउटा मान्छे चाहिँ अन्धो हुन्छ है। आज त्यो मान्छेले चाहिँ एउटा गरिब मान्छेलाई चिन्न सकेन। आज एउटा जीवनको पीडाको इतिहास बोकेर हिँडेको मान्छेलाई चाहिँ त्यो व्यक्तिले बुझ्न सकेन। त्यस कारणले गर्दाखेरि चाहिँ उसले एउटा मान्छेलाई धन सम्पत्तिको लालचमा चाहिँ मारिदिएको छ है। अनि चोरले चाहिँ चोर्छ, चोर्छ मात्रै होइन, मार्छ पनि है। अनि जहाँ चाहिँ खियाले खान्छ, नष्ट हुन्छ, तर स्वर्गमा धन सम्पत्ति थुपाएर जहाँ चाहिँ किरा पनि लाग्दैन, जहाँ चाहिँ चोरेर पनि कसैले लाँदैन, जहाँ तिम्रो धन हुन्छ त्यहाँनिर तिम्रो मन हुन्छ। अनि हाम्रो मन चाहिँ स्वर्गमा धन सम्पत्ति थुपार्ने मन जहिले पनि तपाईँ र मेरो चाहिँ यो हुनुपर्छ। त्यो गुन्डाको जस्तो होइन। हामी धन सम्पत्तिको पछाडि लाग्दा लाग्दै त्यसले चाहिँ त्यो धन सम्पत्ति कमाउने है लालचमा चाहिँ त्यो व्यक्ति चाहिँ अन्धा भइसकेको थियो, उसको आँखा नै बन्द भइसकेको थियो कि जसको पकेटमा पनि उसले पैसै मात्रै देख्थ्यो र उसले लुट्न मात्रै खोज्यो कि कसैको जिन्दगीको प्रभाव गरेन। त्यस्तरी नै आज हाम्रो यदि हामी चाहिँ सानसानो संसारमा संसारकै कुराहरू कमाउने कुरामा हामी पछाडि लाग्छौँ भने यहाँनिर चाहिँ धन सम्पत्तिको कुराहरू गरिएको छ। तर बाइबलले के भन्छ भने नि हामीलाई जसले काम गर्दैन त्यसले भात नखाओस् भनेको छ। धन सम्पत्ति नै नकमाउनु, हात बाँधेर बसिराख्नु, प्रार्थनै मात्रै गरिराख्नु, सेवामा मात्रै जाइराख्नु भन्न खोजेको होइन है। तपाईँले यो नबुझ्नुहोस्। यसो भन्दै गर्दा त ए हामीले त कामै पो नगर्नु रहेछ, हामीले त कामै पो नगर्नु भन्नुभएको हो कि क्या हो, यस्तो कुराहरू होइन। हामीले मेहनत परिश्रम गर्नुपर्छ। मेरो मण्डली परिवारहरू, भन्न खोजेको कुरा चाहिँ जहाँ धन हुन्छ त्यहाँ मन लाग्ने कुराहरू चाहिँ हाम्रो थुप्रै कुराहरू हुन्छ नि त नि संसारमा। त्यो कारणले गर्दाखेरि चाहिँ जसले चाहिँ स्वर्गको इनाम प्राप्त गर्न नमिल्ने कुराहरू हामीसँग हुनसक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो कुराको हामी पछाडि लाग्नु हुँदैन भन्न खोजेको परमेश्वरको वचनले। हामीले धेरैचोटि चाहिँ संसारमा यो कुरा मेरो प्राप्त गर्न पाए हुन्थ्यो, त्यो कुरा प्राप्त गर्न पाए हुन्थ्यो भन्ने हाम्रो जीवनमा धेरै इच्छा अनि योजनाहरू बोकेर हिँडेको कारणले गर्दा कतिचोटि हामीले परमेश्वरको कुरालाई चाहिँ बिर्सिराखेको हुन्छौँ होइन। कतिचोटि चाहिँ हामीले परमेश्वरलाई दिने समयहरू बिर्सिराखेका हुन्छौँ, परमेश्वरलाई दिने धन्यवादहरू बिर्सिराखेका हुन्छौँ। कतिचोटि हामी परमेश्वरमा फर्केर आएर परमेश्वरसँग चाहिँ बातचित गर्नका लागि बिर्सिराखेका हुन्छौँ। परमेश्वर चाहिँ जहिले पनि हाम्रो धन, हाम्रो सम्पत्ति पाए पाए हिसाब गरेर चाहिँ उहाँले राखिदिनु हुनेछ। तपाईँ र मेरो प्रार्थनाहरू कतिचोटि हाम्रो उत्तर अहिले बेलामा आइराखेको छैन होला, खोइ त हाम्रो चाहिँ स्वर्गमा धन सम्पत्ति थुपार भनेको छ, तर स्वर्गबाट आशिषहरू कतिचोटि हाम्रो जीवनमा आएन भनेर हामीलाई गुनासो लाग्न सक्छ। तर के छ भन्दाखेरि चाहिँ तपाईँ र मैले गरेको शब्द शब्दको प्रार्थना चाहिँ परमेश्वरले चाहिँ टिपेर राखिदिनु भएको छ। आमेन। टिपेर राखिदिनु भएको छ। जुन बेला नै उहाँ हामी जान्छौँ भनेदेखि त्यो ठाउँमा चाहिँ परमेश्वरले पर्याप्त रूपमा तपाईँ र मलाई प्रशस्त रूपमा होस् भनेर चाहिँ परमेश्वरले चाहिँ त्यो चाहनुहुन्छ। धन सम्पत्ति भनेको कुरा चाहिँ यो हो, तपाईँ र मैले एक एक परमेश्वरको निम्ति चुकाएको मूल्य है, कस्तो मूल्य चुकाएका छौँ। जसले सानो मूल्य चुकाउँछ त्यहाँनिर चाहिँ थोरै धन सम्पत्ति थुप्रिन्छ। जसले चाहिँ परमेश्वरमा थोरै परिश्रम गरेको छ त्यो व्यक्तिको लागि चाहिँ थोरै नै थुप्रेको हुन्छ। तर जसले चाहिँ आफ्नो सबै कुरा सकियोस् तर म परमेश्वरलाई मेरो जीवनबाट महिमा दिन्छु भनेर निर्णय गरेर चाहिँ मान्छेले अगाडि बढ्छ भनेदेखि नै त्यो मान्छेको जीवनमा चाहिँ प्रशस्तै धन सम्पत्तिहरू उहाँ चाहिँ थुपारेर राख्नुभएको छ परमेश्वरले। आमेन। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो मन कहाँ छ, तपाईँ र मेरो धन सम्पत्ति कहाँ थुपार्न चाहँदैछौँ? यदि धन सम्पत्ति हामी संसारमा थुपार्दैछौँ, हुनसक्छ भलाई हाम्रो चाहिँ के अरे चोरले नचोर्ला, तर राखेको कुराहरू चाहिँ हामी चाहिँ अलपत्रै छोडेर हामी एक दिन जान सक्छौँ है। हामी सुतेको बेड पनि तपाईँ र मेरो होइन मण्डली परिवार। अहिले भर्खरै म मरेँ भने पनि म सुतेको बेड पनि मेरो हुँदैन है। मैले लगाएको एक जोडी कपडा बाहेक नै अरू कपडा पनि हुँदैन हाम्रो। त्यस कारणले गर्दा हामी के को लागि संसारमा चाहिँ हामी यति साह्रो मरिहत्ते गरेर फिक्री अनि चिन्ता गर्छौँ? परमेश्वरमा यदि हामी आशा भरोसा गर्छौँ, परमेश्वरको काम गर्छौँ भने चाहिँ परमेश्वरले तपाईँ र मलाई प्रशस्तै इनाम दिनुहुन्छ। त्यस कारणले गर्दा अबका दिनहरूमा हामी सबै कुरा चाहिँ सँगाल्ने, अब हामी चाहिँ बढाउने, हामी बचाउने भन्दाखेरि पनि परमेश्वरमा जे कुरा छ त्यो कुराको लगनी गर्ने कामहरू हामीले गर्नुपर्छ। आमेन। स्वर्गमा धन सम्पत्ति थुपार्नको लागि यो ठाउँमा चाहिँ हामीले चाहिँ मेहनत परिश्रम गरेको हुनुपर्छ। हामीले रुपियाँ पैसाले पनि परमेश्वरको आदर गरेको हुनुपर्छ। हामीले चाहिँ उपवास बसेर कतिवटा कुराहरू छोड्न नसक्ने कुराहरू छोडेर त्यागेर पनि हामीले परमेश्वरलाई चाहिँ दिने है, त्यो परमेश्वरमा चाहिँ थुप्रिने धन सम्पत्ति राख्नुपर्छ। संसारमा हामीले बिताएको कुराहरूमा चाहिँ नि त्यो कुनै हिसाब किताब हुँदैन हैन। हामीले चाहिँ घन्टौँ गफ गरेर बितायौँ होला, त्यो कुराको हिसाब किताब हुँदैन। तर परमेश्वरमा गएर 5 मिनट समय बितायौँ भने परमेश्वरले चाहिँ त्यो 5 मिनटको समय पनि परमेश्वरले चाहिँ हाम्रो लागि चाहिँ हिसाब राखिदिनु भएको छ। हामीले बाइबलमा एक ठाउँमा भेट्छौँ, त्यहाँनिर खेतालाहरूको कुरा छ। एउटा चाहिँ बिहान 10 बजीदेखि आएर खट्यो होइन, त्यो 10 बजीदेखि आएर खट्नेलाई पनि परमेश्वर एउटा मालिकले चाहिँ त्यति नै इनाम दिएको छ। अर्को 12 बजे आयो, अर्को 5 बजे आयो, अनि जब बेलुका हुन्छ अनि त्यो काम लगाउने अधिकृतलाई चाहिँ उनका मालिकले के भन्छन् भने जाऊ अनि त्यहाँनिर गएर चाहिँ तिमीले सबैलाई चाहिँ के गर, दिनभरि काम गर्नेको ज्याला बाँडिदेऊ भनेको छ है। जब गएर ती काम लगाउने कार्यकर्ताले चाहिँ त्यो ठाउँमा गएर ज्याला बाँड्दै गर्दाखेरि चाहिँ बिहान 10 बजीदेखि काम गर्ने मान्छेले पनि त्यही, 12 बजीदेखि काम गर्नेले त्यही, र 5 बजी आएर केही घन्टा काम गर्ने त्यही ज्याला पायो। अनि त्यहाँनिर प्रश्न गरेको छ सुरुमा आउनेले, किन त्यो ढिलो आयो, तर ढिलो आउने मानिसलाई चाहिँ किन तपाईँले चाहिँ यति धेरै दिनुभयो, तर हामी चाहिँ छिट्टो आएर मेहनत गरिराख्यौँ, दिनभरि काम गऱ्यौँ, तर तपाईँले हामीलाई पनि त्योभन्दा बढी दिनु भएन भनेर त्यहाँ प्रश्न गरेको छ। त्यति बेलामा नि ती काम लगाउने, ती पैसा बाँड्ने मान्छेले चाहिँ के भन्छन् भने मसँग छ, यो सम्पत्ति मेरो हो, जसलाई इच्छा लाग्छ म त्यसलाई दिन्छु। यसको मतलब के भने 10 बजीदेखि त आयो, त्यो हाजिर त थियो, तर त्यहाँ गर्नुपर्ने काम चाहिँ 5 बजीमा आएर चाहिँ गर्ने मान्छेको जति त्यसको कामहरू भएको थिएन। हामीले अन्दाज काट्न सक्छौँ किन चाहिँ 10 बजी आउने र 5 बजी आउने खेतालालाई चाहिँ बराबर त्यहाँ ज्याला दिएको छ त, हामी बुझौँ न। तर 10 बजी गयो, तर 10 बजी गएर चाहिँ त्यहाँनिर कुनै प्रकारको कामहरू त्यसले नगरेको कारणले गर्दा 5 बजीसम्म पनि खेताला थप्न चाहिँ त्यहाँनिर जरुरी परेको थियो नि त, होइन? त्यसरी नै आज हामी चाहिँ हुनसक्छ हामीले विश्वास गरेको धेरै पुरानो वर्ष भयो होला, होइन? तपाईँ र मेरो हातमा केही पनि इनाम छैन भने चाहिँ तपाईँ र मैले बुझौँ कि तपाईँ र म चाहिँ धन सम्पत्ति थुपार्ने काम अथवा त्यो ज्याला पाउने काम तपाईँ र मैले के गर्दैछौँ, गरेका छौँ, होइन? हामी कतिचोटि चाहिँ बिहान जुरुक्कै उठेर हामीले ओछ्यानमा परमेश्वरलाई धन्यवाद दिएका हुँदैनौँ। हामीले चाहिँ बिहान उठ्ने बित्तिकै पनि परमेश्वरलाई धन्यवाद दिनुपर्छ, प्रभु आज तपाईँले रातभरि मलाई सुरक्षा राख्नुभयो। निन्द्रा पनि एउटा गहिरो निन्द्रा चाहिँ मृत्यु सरै हुन्छ नि त, होइन? जब गहिरो निन्द्रामा चाहिँ हामीले कतिचोटि केही पनि थाहा पाउँदैनौँ, तर परमेश्वरले चाहिँ कति भला परमेश्वर हुनुहुन्छ, हामीलाई चाहिँ एउटा गहिरो निन्द्रामा राखेर फेरि पनि जीवन दिने परमेश्वर। आज तपाईँ र म बिहान जुरुक्कै उठेर ओछ्यानमा कतिजनाले धन्यवाद दिएका छौँ, हामीले याद गरौँ, होइन? र त्यो कुरा पनि परमेश्वरले दिएको धन्यवादको छुट्टै, प्रार्थनाको छुट्टै, उहाँमा मेहनत गरेको छुट्टै धन सम्पत्ति चाहिँ स्वर्गमा तपाईँ र मेरो निम्ति चाहिँ थुपारिदिनुहुन्छ, होइन? अनि परमेश्वरमा हामीले चाहिँ मन लगाउनुपर्छ। अनि परमेश्वरको वचनले 22 पदमा के भन्दा भने आँखा शरीरको बत्ती हो, यसकारण यदि तिम्रो आँखा स्वास्थ्य छ भने तिम्रो सारा शरीर चाहिँ स्वास्थ्य हुनेछ, तर तिम्रो आँखा खराब छ भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ, होइन? यसकारण तिमी भित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो घोर हुन्छ होला। अनि परमेश्वरको वचनमा अर्को कुरा के छ भने एउटा कुरो चाहिँ मन, धनमाथि मन लगाउने कुरा छ र अर्को कुरा चाहिँ हेराइ, है, हेराइ छ। यहाँनिर के भन्दछ भन्दाखेरि चाहिँ आँखा चाहिँ शरीरको बत्ती हो, है। अँध्यारोमा चाहिँ बिना बत्ती चाहिँ कसैले पनि केही गर्नु सक्दैन, होइन? त्यस कारणले गर्दा परमेश्वरको वचनले चाहिँ के भन्दछ भने चाहिँ आँखा चाहिँ तिम्रो शरीरको बत्ती हो। तिम्रो आँखा चाहिँ शरीर चाहिँ एकदमै आँखा चाहिँ स्वास्थ्य छ भने चाहिँ तिम्रो सारा शरीरै स्वास्थ्य हुनेछ, होइन? अनि कतिचोटि चाहिँ हाम्रो एउटा मन, होइन, स्वर्गको धनमा हुनुपर्छ भने अर्को कुरा चाहिँ हाम्रो आँखा, हाम्रो हेराइ कतिको स्वास्थ्य छ, होइन? कतिचोटि हामीले चाहिँ हेर्दाखेरि चाहिँ तल माथि हामीले हेरिराखेका हुन्छौँ भनेदेखि चाहिँ त्यो न्याय चाहिँ परमेश्वरले तपाईँ र मेरो गर्नुहुनेछ। त्यस कारणले गर्दाखेरि तपाईँ र मेरो आँखा चाहिँ स्वास्थ्य हुन जरुरी छ। तपाईँ र मेरो कतिचोटि चाहिँ हुन्छ है, आँखा लगाउने बानी हुन्छ मान्छेको, होइन? परिवारमा त्यस्तो बानी हुन्छ, अर्काको कुराहरू देख्दाखेरि पनि हाम्रो आँखा जल्ने खालको आँखाहरू हुन्छ। त्यो आँखा चाहिँ के हो भन्दाखेरि चाहिँ अन्धकार हो। त्यस कारणले गर्दा हाम्रो आँखा चाहिँ विशेष गरी स्वास्थ्य हुनुपर्छ। तिमीमा भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो चाहिँ कस्तो घोर होला त, है? र मानिसहरूले चाहिँ अँध्यारोलाई चिर्नको लागि चाहिँ उज्यालो लान्छ भने आज हाम्रो आँखाले चाहिँ देखेको जहिले पनि हामीले चाहिँ प्रकाश देख्न सक्नुपर्छ। जहिले पनि अन्धकारको कुराहरू मन पराउने होइन, अन्धकारलाई निहाल्ने होइन, अन्धकारको कुरालाई खोज्ने होइन, तर हामी चाहिँ जहिले पनि ज्योतिको कुराहरू खोजी गर्ने मानिसहरू हुनुपर्छ। आमेन। अनि आज धेरैचोटि चाहिँ हामी विशेष गरी दिदीबहिनीको आँखा चाहिँ स्वास्थ्य हुँदैन है। दिदीबहिनीको आँखा चाहिँ विशेष गरी अस्वस्थ आँखाहरू हुन्छ, हाम्रो हेराइ चाहिँ हामीले असल प्रकारले कतिचोटि हामीले हेरेका हुँदैनौँ। हाम्रो हेराइमा नि कहिले पनि स्वास्थ्य हेराइ हुँदैन। त्यस कारणले गर्दा धेरै हामीभित्र अँध्यारो आउन सक्छ। त्यस कारणले गर्दा हामीभित्र चाहिँ के कुराले अँध्यारो ल्याउँदैछ त्यो कुरा हामीले भित्रबाट झिकेर चाहिँ फ्याँक्नुपर्छ है। हामी चाहिँ छरछिमेकीको हेराइमा, हाम्रो आफन्त नरनाताको हेराइमा है, विशेष गरी दिदीबहिनी धेरै परिवारसँग बस्नुपर्ने हुन्छ। कति कुराहरू हाम्रो आँखा कस्तो छ, हाम्रो हेराइ कस्तो छ, अर्काको बिचमा अथवा अर्काको भागमा हाम्रो हेराइ कस्तो छ, अनि मेरो भागमा हाम्रो हेराइ कस्तो छ, अनि हाम्रो आँखा कतिचोटि चाहिँ हामीले स्वास्थ्य बनाउनु पर्ने हुन्छ। कतिचोटि हामीले दिदीबहिनीहरूको आँखा चाहिँ अर्काको कुराहरू चाहिँ बढी छ, मेरो चाहिँ घटी छ भन्ने कुराले पनि हामीलाई अन्धकारमा पुर्याउँछ है। अनि हामीले चाहिँ यो कुरा गर्नु एकदमै नितान्त जरुरी छ। अनि अर्को कुरा के भन्छ भन्दाखेरि चाहिँ 24 पदमा कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले चाहिँ एउटालाई घृणा गर्छ र अर्कालाई चाहिँ प्रेम गर्छ, अथवा त्यसले एउटाप्रति चाहिँ भक्ति देखाउँछ र अर्कालाई चाहिँ त्यसले तुच्छ ठान्छ। तिमीहरू परमेश्वर र धनको सेवा गर्न सक्दैनौ। आमेन। परमेश्वरलाई महिमा भएको छ। यहाँनिर पनि परमेश्वरको वचनले यही कुरा भनेको छ, कसैले पनि दुई मालिकको सेवा गर्न चाहिँ सक्दैन। एउटालाई इन्कार गर्छ र एउटालाई चाहिँ भक्ति गर्छ, हैन? एउटालाई चाहिँ तुच्छ ठान्छ र एउटालाई चाहिँ अँगाल्छ। त्यसै कारणले गर्दा तिमीहरू पनि है संसारमा तिमीहरूले पनि दुईटा कुराको सेवा गर्न सक्दैनौ एकैचोटि, परमेश्वरको र धन सम्पत्तिको सेवा गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि तिमीहरूले एउटा कुरा छोड्नु पर्यो, कि परमेश्वरको भक्ति गर्न छोड्नु पर्यो कि चाहिँ सेवा गर्न छोड्नु पर्यो। त्यस कारणले गर्दा आज कतिचोटि हाम्रो जीवनमा हामीले सोचिराखेका हुन्छौँ, हामीले भ्याएनौँ, समय भयो भने दिउँला। कतिचोटि त हामी चाहिँ घरमा सुती सुती बेकारको समयहरू बिताएर हामीले परमेश्वरलाई दिइराखेका हुँदैनौँ समय, हैन? कतिचोटि चाहिँ हाम्रो सानो बारी खन्नु छ भने पनि यो बारी खनिसकौँ न, सेवा त के हप्तै पछि भएको नि हामीले कतिचोटि भन्छौँ। तर हेर्नुहोस्, म सेवा गर्छु भन्दाखेरि नपाउने दिनहरू आइसकेको छ है। धन सम्पत्ति पनि नि थुपार्ने एउटा समय आउँछ है। हिजो अस्ति भर्खर असार गयो नि, असारमा धमाधम धान रोप्ने बेला थियो, त्यति बेलामा पानीको सिजन थियो, हैन? किसानहरूले चाहिँ प्रशस्त मात्रामा धानहरू रोपे, तर अहिले चाहिँ यो भदौ हो, अहिले चाहिँ गोड्ने समय हो। आमेन। तर अहिले गएर धान रोप्यो भनेदेखि मान्छेले के भन्छ होला, पग्ला पो भन्छ, हैन? र अहिले बाँझो खेतमा धान रोप्यो भनेदेखि चाहिँ फल्दैन पनि है। बाइबलले के भन्छ भने चाहिँ उपदेशक 3 अध्यायमा हरेक कुराको समय छ, रोप्ने एउटा समय छ र उखेल्ने एउटा समय छ, हैन? अँगाल्ने एउटा समय छ र त्याग्ने पनि अर्को समय छ। त्यस कारणले गर्दा हरेक कुराको समय हुन्छ र हामीले स्वर्गमा धन सम्पत्ति थुपार्ने समयहरू चाहिँ गुमाउनु हुँदैन है। अनि हामीले चाहिँ त्यो कुरालाई राम्रो बुझ्नुपर्छ, कति बेला स्वर्गको सम्पत्ति थुपार्ने, हैन, कति बेला चाहिँ हामीले संसारको सम्पत्ति थुपार्ने, त्यो कुरा हामीले बुझ्नुपर्छ है। कतिजना मान्छेले चाहिँ परमेश्वरलाई दिने समय चाहिँ हामीले चाहिँ संसारलाई नै दिनुपर्छ। हामी शरीरमा छौँ, खानुपर्छ, लाउनुपर्छ भनेर धेरै कुरामा गनगन गरिराखेका हुन्छौँ, हैन? त्यो कुराले चाहिँ संसारको सम्पत्तिले चाहिँ हामीलाई इनाम आउँदैन। त्यस कारणले गर्दा स्वर्गको सम्पत्ति थुपार्ने प्रयास चाहिँ हरेक दिन चाहिँ हामीले गर्नुपर्छ। हामीले चाहिँ 1 घन्टा प्रभुलाई दियौँ भने नि प्रभुले अरू 1 घन्टा हाम्रो लागि चाहिँ थपिदिनुहुन्छ, गुणात्मक गर्ने परमेश्वर हुनुहुन्छ। तर संसारमा दिनभरि तपाईँ र मैले मेहनत र परिश्रम गऱ्यौँ भने कतिचोटि त पहिरो जाने ठाउँमा नै मान्छेहरूको बारीहरू पहिरो पनि गएको छ, तर स्वर्गमा पहिरो पनि जाँदैन। त्यहाँनिर चाहिँ तपाईँ र मैले जे जति गऱ्यौँ, जस्तो क्रियाकलाप गऱ्यौँ, त्यो कुरा चाहिँ सुरक्षा रहेको छ। तपाईँ र मैले रोपेका छैनौँ भने त्यो ठाउँमा जब तपाईँ र म जान्छौँ यो संसार छोडेर त्यो ठाउँ चाहिँ बाँझै हुनेछ र तपाईँ र म त्यो ठाउँमा पनि नि हामी चाहिँ झुप्रा झुप्रीमा माग्ने ठाउँमा बसे जस्तै हामीले बस्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा हामीले यत्रो थाहा पाई थाहा पाई हामीले चाहिँ दुईटा मालिकको सेवा गर्न सक्दैनौँ। त्यस कारणले गर्दा एउटालाई चाहिँ त्याग्नुपर्छ। भन्न खोजेको कुरा, हामीले संसारको कामलाई गरौँ, तर संसारको कामलाई परमेश्वरलाई भन्दा बढी समय दिउँ भने चाहिँ तपाईँ र मेरो समय चाहिँ सकिएर जान्छ। जो हिजो अस्ति थियो तर अहिले समय छैन। हामीले चाहिँ दुनियाँ सम्मेलनमा जान्थ्यौँ, दिदीबहिनी दाजुभाइको सेवा, जवान सङ्गति, विभिन्न प्रकारको फास्टिङ प्रेयर हुन्थ्यो। मान्छेहरू चाहिँ भ्याइ नभई कोही साइकलमा, कोही हिँडेर, कोही बाइकमा, कोही सिटीमा कुदेको कुदेकै हुन्थ्यो। तर कोही मान्छे चाहिँ म भ्याउँदिनँ भ्याउँदिनँ भनेर चाहिँ बसिरहन्थ्यो। तर ती नभ्याउने मान्छेले अहिले त्यो समय आइदियो हुन्थ्यो भन्दा अब आउँछ? आउँदैन नि, गयो।
होइन? त्यसरी नै अहिलेको यो समय पनि नआउनु सक्छ, किनकि गएको कुराहरू चाहिँ फर्केर आउँदैन। योभन्दा 5 मिनट अगाडि हामीले जे गर्यौँ नि त्यो कुरा अब फर्केर आउँदैन, त्यो कुरा बितेर गयो। त्यस कारणले गर्दा अहिले नै हामीले समय हुँदाखेरि नै हामीले स्वर्गको सम्पत्तिको लागि मेहनत गरौँ, किनभने दुष्टले संसारमा धेरै विभिन्न कुराहरू ल्याएको छ, तपाईँ र मलाई त अल्झाउँछ। कतिचोटि त हामीले देख्छ जुरुक्क उठ्ने बित्तिकै कसैले त मोबाइल ठ्याक्कै टिप्छ अनि भिडियोहरू खेलाएर बसिराखेको हुन्छ। कोही मान्छे त जुरुक्कै उठ्छ र खुरुरुरु कसैको घरमा गएर बस्ने बानी हुन्छ। कसैको त जुरुक्कै उठ्ने बित्तिकै छिटो छिटो पकाएर खामखुम खाने अनि त्यहाँबाट बाहिर फाटफुट निस्केर जाने, भरे फर्केर आएर धन्यवाद दिने बानी हुन्छ। यो राम्रो बानी होइन। हामीले धन्यवाद दिन्छौँ भने चाहिँ ओछ्यान नछोडिदिनुपर्छ। हामीले राति पनि परमेश्वरलाई सम्झिनुपर्छ। परमेश्वरको वचनले के भन्छ भने तिमीहरूले ढल्केर सुत्दा उहाँको चर्चा गर। के ढल्केर सुत्दा चर्चा गर्दैछौँ हामी परमेश्वरको? त्यति बेलामा पनि मेरो धन सम्पत्ति चाहिँ त्यहाँ होस्, हामीले त्यो कुराको कल्पना गर्नुपर्छ। म चाहिँ यो कल्पना गर्छु है, म त राति 1 बजीतिर उठ्छु अनि प्रभुलाई 5 मिनट भए पनि प्रभु धन्यवाद, तपाईँले आधी रातसम्म राख्नुभयो। त्यहाँनिर के विषयहरू दिउँसोको छोडिएको छ त्यो प्रार्थनामा गर्छु है। बिहान पनि उठ्ने बित्तिकै हामी एकदमै ओछ्यानमा धन्यवाद दिन्छौँ अनि बाहिर निस्केर जान्छौँ अनि त्यहाँबाट आएर हामी प्रार्थना गर्छौँ होइन। यस्तो खालको प्रार्थना चाहिँ तपाईँ र मैले गर्नुपर्छ। कतिचोटि हामीलाई केही लाभ छैन होला जस्तो लाग्छ होइन, संसारमा उत्तर पाएनौँ जस्तो लाग्छ होला होइन, तर परमेश्वरले चाहिँ स्वर्गमा तपाईँ मेरो लागि चाहिँ इनाम ठुलो राखिदिनु भएको छ। त्यस कारणले गर्दा कारण छ तपाईँ र मैले चाहिँ यो संसारमा मेहनत गर्नु, परमेश्वरले चाहिँ तपाईँ र मेरो धन सम्पत्ति चाहिँ सुरक्षा राख्नको लागि स्वर्गमा थुपार भन्नुभएको छ होइन। हामीले राखेको थुपारेको लुगा कपडा, थुपारेको धन सम्पत्ति, थुपारेको सबै कुरा चाहिँ यो खेर जान्छ, तर स्वर्गमा थुपारेको कुरा चाहिँ जहाँ तपाईँ र म जान्छौँ, यो ठाउँ चाहिँ तपाईँ र मेरो परदेश मात्रै हो, केही दिनको लागि जे कुरा छ एक दुई दिन चलाउनको लागि मात्रै हो है। कसैको घरमा हामी गयौँ भने केही सामान चाहिँ हामी एक दुई दिन चलाउन मात्रै पाउँछौँ होइन त, फर्केर आउँदा त्यो घरको सामान लिएर आउन पाउँछौँ, पाउँदैनौँ नि। त्यस्तै नै आज हामीले जेसुकै होस्, हाम्रो हिरा नै किन नहोस्, तर यो संसारमा हुन्जेल चाहिँ चलाउनको लागि मात्रै हो, लिएर जानको लागि होइन। त्यस कारणले गर्दा जे कुरा छ हाम्रो हिरा चाहिँ स्वर्गमा होस्। आमेन। संसारमा केही नहोस्, हामी लुम्रे झुम्रे हौँ, फाटेको च्यात्तेको किन लाउनु नपरोस्, हामी सन्तुष्टि बस्नुपर्छ। तर स्वर्गमा चाहिँ तपाईँ र म त्यो ठाउँमा जाँदा तपाईँ र म चाहिँ डायमन्डै डायमन्ड भएको घरमा बस्न पाउनु कति असल कुराहरू छ। आमेन। अनि परमेश्वरलाई महिमा भएको होस्। र त्यो ठाउँमा सम्पत्ति थुपार्नको लागि ठुलो काम गर्नु पर्दैन। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, एउटा कथा। एउटा बुढी आमा चाहिँ जसको चाहिँ ढाड कुप्री थियो अरे, अनि त्यो आमा चाहिँ कसैले मन नपराउने, जहिले आएर पछाडि बसेर प्रार्थना गरिराख्नुहुन्थ्यो अरे। अनि एकजना पास्टर चाहिँ भयङ्कर मण्डलीमा चाहिँ एकदम शक्तिशाली प्रचार गर्ने पास्टर बुवा हुनुहुन्थ्यो अरे। एक दिन समय आयो, आमा चाहिँ स्वर्गमा उठेर जानुभयो, पास्टर बुवा पनि जानुभयो, दुईजनै त्यो ठाउँमा पुग्यो। अनि त्यो आमालाई चाहिँ कसैले वास्ता गर्दैन थियो, कसैले हेर्दैन थियो, कसैले बोलाउँदैन थियो, कसैले सोध्दैन थियो, जयमसी पनि गर्दैन थियो होला सायद। आमा चाहिँ आउने, कुनामा बस्ने, प्रार्थना गर्ने, कसैसँग नबोल्ने, उठेर जाने, फेरि आउने, त्यसै गर्ने। अनि अरू धेरै चाहिँ कति गीत गाउने मान्छे, कति बाजा बजाउने मान्छे, कति वचन बोल्ने मान्छे जब त्यो ठाउँमा हुन्थ्यो, अनि पास्टर र त्यो आमा भेट्दाखेरि त यति राम्रो महल, यति राम्रो महल रहेछ अरे, एउटा चाहिँ सानो झुप्री रहेछ अरे। अनि त्यो ठाउँमा पुग्दाखेरि चाहिँ पास्टरले सोच्नु भएछ अरे, ऐ यो चाहिँ मेरो लागि हो, कति मैले प्रचार गरेको छु मान्छेहरूलाई, मैले यति साह्रो वचन प्रचार गरेँ, म पुलपिटमा उभिएर उफ्री उफ्री वचन बोलेको छु, मेरो लागि चाहिँ यो होला भनेर चाहिँ पास्टर बुवाले सोच्नु भएछ अरे नि। पास्टर बुवालाई चाहिँ त्यो सानो नर्मली घरमा तपाईँको चाहिँ यो अनि भनेर राखिदिनु भएछ अरे। अनि त्यहाँदेखि बुढी आमालाई चाहिँ तपाईँको चाहिँ यो भनेर चाहिँ त्यो डायमन्ड नै डायमन्डले बनाएको घरमा। अनि त्यति बेलामा पास्टर बुवाले प्रश्न गर्नुभएछ, किन प्रभु म चाहिँ यति साह्रो प्रचार गरेँ, यति साह्रो चाहिँ मैले सुसमाचार पनि गरेँ, यति साह्रो हरेक मानिसलाई भिजिट गएँ, भेट्नु गएँ, मलाई चाहिँ यस्तो घर, त्यो बुढी आमै त्यही पनि कुम्लो पऱ्यो कि कामै नलाग्ने, आएर जहिले भित्तामा बसेर जाने मान्छेलाई चाहिँ यस्तो घर भन्दाखेरि त्यति बेलामा प्रभुले भन्नुभयो अरे, तैँले त्यो आमाको मूल्याङ्कन कहिले गरिस्? त्यो आमाको आँसु, त्यो आमाको प्रार्थनाले चाहिँ त संसारमा यति साह्रो शक्तिशाली वचन प्रचार गर्ने भएको थिइस्, बुझिस्? तँलाई के थाहा छ, यो आमाको हरेक प्रार्थनाले त ठाउँ ठाउँमा जाँदाखेरि चाहिँ जोखिम खतराबाट त बचेको थिइस्।
यो आमाको प्रार्थनाको कारणले गर्दा त सुस्वास्थ्य थिइस्, यो आमाको प्रार्थनाको कारणले गर्दा तँलाई घटी कमी अभावहरू कहिले भएन। त्यस कारणले गर्दा संसारमा जे कुरा आनन्द मनाउनु थियो तैँले मनाइस्, होइन? जे कुरा प्राप्त गर्नु थियो, ठुलो ठुलो मान सम्मान पाइस्, तर त्यो एउटा कुप्री आमाको प्रार्थनाको कारणले थियो। तर संसारमा केही पनि यो आमाले पाएन। अब यो ठाउँमा चाहिँ यो आमालाई चाहिँ यो असल कुरा राखिएको छ। अनि त्यति बेलामा उहाँ छक्क पर्नुभयो अरे, होइन? त्यस कारणले गर्दा आज तपाईँ र म साँच्चै नै त्यो कुप्री आमाको जस्तो भित्तामा आउँदै प्रार्थना गर्ने, हामीले कतिको हाम्रो अगुवाहरूको लागि प्रार्थना गरेका छौँ, हाम्रो पास्टर बुवाहरूको लागि प्रार्थना गरेका छौँ, हाम्रो मण्डलीको अगुवाहरूको लागि प्रार्थना गरेका छौँ, हाम्रो मण्डलीको एक एक विश्वासीहरूको लागि प्रार्थना गरेका छौँ भने परमेश्वरले तपाईँ र मलाई संसारमा कसैले नचिने तापनि, संसारमा म लुम्रे झुम्रे दुःख कष्ट पाए तापनि त्यो ठाउँमा चाहिँ त्यो डायमन्ड, त्यो कुप्री आमालाई राखिदिए जस्तै राखिदिएको छ। आमेन। त्यो कुरा प्राप्त गर्नेछौँ हामीले। त्यो धन, त्यो सम्पत्ति, त्यो आमाले चाहिँ हरेक समय चाहिँ त्यो पास्टरको लागि गरेको लगानी चाहिँ त्यहाँ गएर थुप्रेको थियो। आमेन। हामीलाई लाग्छ होला कसरी स्वर्गमा धन सम्पत्ति थुपार्ने भनेर। हामीले नि मण्डलीमा परमेश्वरको भवनमा सानो सानोदेखि लगेर ठुलो ठुलो कामहरू हामी गर्छौँ भने नि, निस्वार्थमा गर्छौँ भने नि, हामी चाहिँ एकदमै बिना गनगन गर्छौँ भने नि, बिना डाहा बिना सेखी गर्छौँ भने नि, परमेश्वरको लागि गर्छौँ भने नि, परमेश्वरले चाहिँ तपाईँ र मेरो इनाम चाहिँ स्वर्गमा राखिदिनुहुन्छ। त्यो धन सम्पत्ति चाहिँ त्यसरी प्राप्त गर्ने। तर आज हामी जुरुक्क उठ्छौँ, हाम्रो आफ्नै कुरा गरिराखेको छौँ। कतिचोटि अगुवाले चाहिँ ल मण्डलीमा यस्तो प्रकारको सेवाहरू गरौँ है भनेर भनिरहेछ, हाम्रो मन कहाँ हुन्छ? जहाँ तिमीहरूको धन हुन्छ त्यहाँ मन हुन्छ। हामी कतिचोटि सेवामा बसेका हुन्छौँ, हामी ताली बजाइराखेका हुन्छौँ, भजन गाइरहेका हुन्छौँ, तर हाम्रो मन चाहिँ डुलिराखेको हुन्छ कता कता, अनि हाम्रो धन त्यता छ नि त। त्यस कारणले गर्दा हामी सेवामा मात्रै बसेर हाम्रो मन संसारतिर डुल्दैछ भने नि, अघि मैले तपाईँलाई भने नि होइन, त्यो 10 बजी आउने मान्छेले चाहिँ 5 बजी आउने मान्छेको जति ज्याला पाएको थियो भनेर, होइन? त्यस कारणले गर्दा ढिलै आओस्, हतार हतार आओस्, प्रभुको तृष्णा गरेर आओस्, प्रभु मलाई क्षमा गर्नुहोस् म ढिलो भएँ भनेर उसले मनदेखि गर्यो भने नि, अघि आएर 10 बजी नैदेखि बसेर बेकारको फेल्लारै मनमा है संसारतिर डुलाइ डुलाइ बसेको मान्छेले भन्दा नि त्यसले चाहिँ इनाम पाउनेछ। आमेन। भन्न खोजेको कुरा यसको अर्थ चाहिँ यो हो। त्यस कारणले गर्दा हामीले बुझ्नुपर्ने कुराहरू यो छ। अनि हाम्रो सम्पत्ति चाहिँ स्वर्गमा थुपारौँ हामीले, जहाँ किरा लाग्दैन, खिया लाग्दैन, चोर लाग्दैन, त्यहाँनिर चाहिँ नष्ट हुँदैन। आमेन। संसारको कुरामा होइन, अब हामी चाहिँ स्वर्गको कुरामा मन लगाउँ। अलिकति समय हुँदा नै हामी त्यो ठाउँमा पस्ताउनु नपरोस्, जुन ठाउँमा हामी उपभोग गर्ने जाने सहरमा सिउँडी र काँडा उम्रेको नहोस्, बाँझो बारी नहोस्, त्यहाँ गएर जोत्नु मिल्दैन, खन्नु मिल्दैन, कमाइ लाउनु मिल्दैन। यहीँबाट लगाउने हो, यहीँबाट छर्ने हो, यहीँबाट जोत्ने हो त्यो ठाउँलाई। आमेन। अनि यो कुरा हामीले बुझ्यौँ होला। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिउन्। आजको वचनबाट यहाँबाट बिदा हुन चाहन्छु। फेरि पनि यहाँहरूको बिचमा आउने प्रतिबद्धता गर्दै परमेश्वरले यहाँहरू सबैलाई आशिष दिउन्। सबैलाई जय मसीह।